मन्त्री परिषदले चाहिँ स्वीकृत गर्यो र शिक्षा सम्बन्धी एउटा एकीकृत दस्तावेजको रूपमा योभन्दा अगाडि रहेका विभिन्न नीतिहरू, मुख्य गरी पाँचवटा नीतिहरूलाई, कतिवटा नीतिहरूलाई, पाँचवटा नीतिहरूलाई खारेज गरेर तिनै नीतिभित्रका कुराहरूलाई यसमा समावेश गरेर हो, यही राष्ट्रिय शिक्षा नीतिमा समावेश गरेर विकसित भएको एउटा नीति जसलाई हामीले राष्ट्रिय शिक्षा नीति 2076 भन्छौँ। त्यो पाँचवटा नीति के थिए भनेर पनि हामीले हेरिसकेका छौँ। साथीहरूलाई कतिको सम्झना छ? यसमा त धेरै चाहिँदै चाहिँदैन होइन? सर सुपको पनि कहिले खुल्छ? एकदमै है, सुदूरपश्चिमको सोधिरहनु भएको छ हाम्रो भारती भट्टजीले। सुदूरपश्चिम प्रदेशको विज्ञापन फागुनको अन्तिम हप्ता भनेर जानकारी त्यो सुदूरपश्चिम प्रदेशको चाहिँ वार्षिक कार्यतालिकामा देखाएको छ। ओके ओके ओके, ल राष्ट्रिय शिक्षा नीति यसका चाहिँ अलिकति मैले ब्याकग्राउन्डको कुरा गरेँ साथीहरू, यो भित्र चाहिँ सारांशमा के छ भन्ने कुरा हामीले हेर्न खोजिरहेका छौँ हो। सारांशमा यसको चाहिँ दूरदृष्टि कतिवटा, दूरदृष्टि कतिवटा होइन, कतिवटा के छ दूरदृष्टि, दूरदृष्टि कतिवटा, यसको लक्ष्य कतिवटा, यसको नीतिगत उद्देश्यहरू कतिवटा, नीतिगत उद्देश्यहरू कतिवटा, कतिवटा र के के छन् होइन त, नीतिगत उद्देश्यहरू के के छन् वा कतिवटा भन्ने कुरा पनि हामीले यहाँनिर हेरिसकेका छौँ। सँगसँगै रणनीतिका कुरा होइन, रणनीतिका कुराहरू हेऱ्यौँ, कतिवटा छन् भन्ने बारेमा साथीहरू लेख्न सक्नुहुन्छ कतिवटा छ भनेर ल होइन, रणनीतिका कुरा। त्यस्तै गरी अब हामी राष्ट्रिय शिक्षा नीति पढ्दैछौँ भने नीति के छन् र कार्यनीति के छन्, कार्यनीति कतिवटा छन् भनेर हामीले यसको बारेमा पनि सरसर्ती हेरेका थियौँ। यो भित्रका विविध विषयवस्तुमध्ये हामीले यहाँसम्म त जस्ता तस्तै हेरिहाल्यौँ होइन। अब यहाँभित्रका चाहिँ समग्र पक्षलाई समेट्दै मैले साथीलाई एउटा थपिहालेँ। नीतिगत क्षेत्र कतिवटा हो साथीहरू? नीतिगत क्षेत्र कतिवटा छन्? नीतिगत क्षेत्र कतिवटा छन्? ल अरूको दिनुहोस् नदिनुहोस्, यसको चाहिँ जवाफ दिनुहोस् त ल, अन्तिममा लेखेको नीतिगत क्षेत्र कतिवटा छन् भन्ने बारेमा हो। मधेसको प्रासको विज्ञापन मङ्सिरमा खुल्छ भनेर दिएको छ। मैले सोधेको नीतिगत क्षेत्र एकदमै धेरै साथीहरूले दिनुभएको छ, सही, एकदमै सही। ल हो, 5 5 5 के चाहिँ 5 होला त? दुई पटक 5 लेख्ने, 14वटा लग गरम सर हो, 14वटा छन् नीतिगत क्षेत्र, 14वटा कहाँबाट थप्नुभयो एउटा चाहिँ? ल हामीले यो कुरा हेर्छौँ हो। एउटा दूरदृष्टि, दूरदृष्टि एउटा रहेको छ भन्ने कुरा हामीले यहाँनिर गर्छौँ। त्यही अन्तर्गत चाहिँ शिष्य सन्यास भनेर हेरिरहेको थियौँ होइन, शिष्य सन्यास हेरिसकेको कुरा यो अघिल्ला भिडियोहरूमा साथीहरूले हेर्न सक्नुहुन्छ, भेट्नुहुन्छ। त्यस्तै गरी लक्ष्य कतिवटा छन्? लक्ष्य एउटा छन् भनेर भनियो होइन, लक्ष्य एउटा छ, के छ त? परौमास भन्यो होइन, परौमास भनेर भनियो, यो पनि सकिहाल्यो। नीतिगत उद्देश्यहरू कतिवटा छन् भन्दाखेरि 13वटा नीतिगत उद्देश्य छन्, यो कुरा पनि हामीले हेरिसकेका छौँ। रणनीतिहरू 33वटा, त्यस्तै गरी नीति 55वटा, कार्यनीति कति हो साथीहरू? कार्यनीति भन्नुहोस् त। ल कहाँ पुगेँ म? नीति 55वटा, कार्यनीति 306वटा र नीतिगत क्षेत्र कतिवटा छन् त? 13वटा नीतिगत क्षेत्रहरू हामीले भेट्न सक्छौँ। ए उद्देश्य र नीतिगत क्षेत्र 13-13वटा हो नि त, बिर्सिनु भएको? उद्देश्य पनि 13वटा हो, सूत्र समेत लेखिदिनु भयो साथीहरूले। ल कति राम्रो होइन, बामा पाउ पशु सागर आलबी, साथीहरूले एकदमै राम्रोसँग याद गरिसक्नु भयो जस्तो लाग्यो होइन। सूत्र पनि यसमा के के पढेका थियौँ भनेर, बामा को चाहिँ के हो त? पाउ पाउ, साथीहरूले याद गर्नुभएको छ। ल म यसको डिटेलमा लागेन, हामीले कक्षामा हेरिसकेका छौँ। नीतिगत क्षेत्र पनि 13वटा रहेका छन्। त्यो 13वटा नीतिगत क्षेत्रलाई चाहिँ एकचोटि एकमुष्टमा लेखेर के के छन् त नीतिगत क्षेत्रहरू भनेर, यो चाहिँ मैले एकमुष्टमा एकै ठाउँमा लेखाएको थिएँ होइन, समग्रमा पार्ट पार्ट गरेर मैले लेखाएको थिएँ। एकचोटि नीतिगत क्षेत्रहरू के के रहेछन् त भनेर हेरौँ है त। राष्ट्रिय शिक्षा नीतिका नीतिगत क्षेत्रहरू हो।
नीतिगत क्षेत्रहरू। प्रत्येक बुँदामा यो नीतिगत क्षेत्रभित्र पसेर चाहिँ के रहन्छ, कस्तो रहन्छ भन्ने कुरा मैले डिटेलमा अध्ययन गराइसकेको छु साथीहरूलाई, के के छन् भन्ने बारे। ल, पहिलो नम्बरमा प्रारम्भिक बाल विकास र शिक्षा भन्ने छ होइन, प्रारम्भिक बाल विकास तथा शिक्षा, ल, प्रारम्भिक बाल विकास र शिक्षासँग सम्बन्धित नीतिगत क्षेत्र पहिलो रहेको छ। ल, त्यस्तै गरी प्रारम्भिक बाल विकास र शिक्षा पछाडि अर्को अनिवार्य तथा सर लेखौँ है, अनिवार्य तथा निशुल्क, अनिवार्य तथा निशुल्क, अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा, आधारभूत शिक्षा। यसमा पढाइको माध्यम के हुने हो, पढाइको माध्यम के हुने, अनि यसमा चाहिँ कस्तो संरचना हुने, के हुने भनेर यसको डिटेलमा हामीले हेरिसकेका छौँ। त्यस्तै गरी अर्को माध्यमिक शिक्षा सम्बन्धी नीतिगत क्षेत्र हामीले हेरेका थियौँ। माध्यमिक शिक्षा, माध्यमिक शिक्षा यो हेरिसकेको। अब हामीले कहाँनिर पुगेछौँ त, हामी कहाँनिर पुगेर रोकिएका रहेछौँ भनेर हेर्न खोजेको है। त्यस्तै गरी प्राविधिक तथा व्यावसायिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको कुरा चौथो नीतिगत क्षेत्रमा हामीले हेरेका थियौँ। पाँचौँमा हामीले उच्च शिक्षा भनेर हेरेका थियौँ, उच्च शिक्षा भनेर यो क्षेत्र हेरेका थियौँ होइन। अब छैटौँमा अनौपचारिक, सर एकचोटि यसलाई लेखेर साथीहरू सम्झिनुहोस्, एकचोटि हेरौँ के के पढेका रहेछौँ भनेर मैले देखाउन मात्रै खोजेको है। अनौपचारिक जीवन पर्यन्त, अनौपचारिक जीवन पर्यन्त, परम्परागत, ल, अनौपचारिक जीवन पर्यन्त हो, परम्परागत र खुला शिक्षा, खुला शिक्षा, यो क्षेत्र पनि हामीले हेरिसकेका छौँ के रहेछ कस्तो रहेछ भनेर। त्यस्तै गरी सातौँ नम्बरमा समावेशी शिक्षाका कुरा हामीले हेरेका थियौँ साथीहरू, समावेशी र विशेष शिक्षा, विशेष विद्यालयको कुरा गरेका थियौँ हामीले यसमा, विशेष विद्यालयको कुरा तर सम्झ्यौँ भनेर साथीहरूलाई के के रहेछन् भनेर देखाउनु खोजेको है। त्यस्तै गरी शैक्षिक सुशासन, शैक्षिक सुशासन, सुशासन, सुशासन र जनशक्ति विकास, जनशक्ति विकास योसँग सम्बन्धित नीतिगत क्षेत्र रहेको थियो। सुशासन कसरी चाहिँ सुशासन प्रत्याभूति गर्ने भन्नेसँग सम्बन्धित हामीले यहाँनिर देख्न सक्थ्यौँ। यो पनि हेरिसक्यौँ साथीहरू हामीले। सार्वजनिक निजी साझेदारीका कुरा होइन, सार्वजनिक निजी साझेदारी र सार्वजनिक निजी साझेदारी अर्थात् निजी विद्यालयहरूका चाहिँ बेस्ट प्र्याक्टिसहरूलाई चाहिँ सार्वजनिक विद्यालयहरूमा के गर्ने, प्रयोग गर्ने भन्ने कुरा र सार्वजनिक एवं है त सार्वजनिक एवं सामुदायिक होइन त विद्यालयहरूलाई चाहिँ विद्यालय सबलीकरण भन्ने छ, सबलीकरणसँग सम्बन्धित नीतिगत क्षेत्र। सरसर्ती लेख्दै गएँ साथीहरू, यो नीतिगत क्षेत्रहरू हुन् भनेर बुझ्नु होला। अर्को राष्ट्रिय योग्यता प्रारूपमा आधारित है त, आज हामीले हेर्नुपर्ने यहाँ छ राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणाली, आज हामीले यहाँबाट हेर्नुपर्नेछ, हामी 10औं नम्बरकोबाट हेर्नुपर्नेछ राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणाली के हो त योग्यता प्रारूप भनेको, यसको बारेमा अलिकति हामीले डिटेलमा हेर्नेछौँ, ठिक छ। त्यस्तै गरी शिक्षामा गुणस्तरको बारेमा हेर्नुपर्नेछ, शिक्षामा गुणस्तरको बारेमा पनि हेर्नै बाँकी छ। 12औं नम्बरमा शिक्षामा लगानीको बारेमा हेर्नुपर्नेछ, शिक्षामा लगानीको बारेमा। र अन्तिमको 13औं नम्बर भनेको के हो त? स्टिम एजुकेसन हो, विज्ञान तथा प्रविधि। यस्ता नीतिगत क्षेत्रहरू कतिवटा रहेछन् साथीहरू? 13वटा नीतिगत क्षेत्रहरू हामीले यसको डिटेलमा हेर्नुपर्नेछ, 13वटा। ओके। अनौपचारिक शिक्षा नीति, तालिम व्यवस्थापन नीति, उच्च शिक्षा नीति, प्राविधिक तथा व्यावसायिक नीति, समावेशी शिक्षा नीति हो। यी 5वटा नीतिहरूलाई खारेज गरेर आएको नीतिको रूपमा हामीले राष्ट्रिय शिक्षा नीति 2076 लिन्छौँ। ल, यसैसँग सम्बन्धित आज हामीले विशेष गरेर राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको बारेमा हेर्नेछौँ है त। यहाँसम्म हामीले हिजोको कक्षामा अघिल्ला कक्षाहरूमा हेरिसकेका छौँ। यही नीतिगत क्षेत्रभित्रका कुराहरू अलिकति डिटेलमा हेऱ्यो भने ठिक होला कि भन्नुहोस् त। ल, यो त खासै के को क्लास हो यो भन्नुभएको छ कमलेश बुद्धजीले है। यो हाम्रो प्राविधिक सहायक विशेष तयारी कक्षा हो भनेर बुझ्नुहोला है। 7वटा प्रदेश र सङ्घको प्राविधिक सहायक शिक्षाको तयारीको लागि हामी यो कक्षा सञ्चालन गरिरहेका छौँ। ल, अब हामीले हेर्नुपर्ने विषयवस्तु रहेको छ राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणाली। के हो त यो राष्ट्रिय योग्यता प्रारूप भनेको? किन चाहिन्छ राष्ट्रिय योग्यता प्रारूप भन्ने कुरा अलिकति साथीले बुझ्नुपर्ने हुन्छ, बुझ्नुहोला। हामीले यसको उद्देश्यमा पनि पढेका थियौँ। यो राष्ट्रिय योग्यता प्रारूप किन आयो त? अब अलिकति अहिले चाहिँ अलिक व्यापकता पाइरहेको छ। यो आएको कहिले हो, के छ यसको पृष्ठभूमिका कुरा अलिकति सामान्य विषयवस्तु साथीहरूले बुझ्न जरुरी छ। राष्ट्रिय योग्यता प्रारूप है त, राष्ट्रिय योग्यता प्रारूप कहिले आयो? राष्ट्रिय योग्यता प्रारूप साथीहरूले हेर्नुभएको छ होला। राष्ट्रिय योग्यता प्रारूप भनेर यो कहिले आयो त? मन्त्री परिषदबाट कहिले स्वीकृत भयो यो राष्ट्रिय योग्यता प्रारूप? मन्त्री परिषदबाट स्वीकृत है त, मन्त्री परिषदबाट स्वीकृत कहिले भयो भन्दा 2077 साल 1 महिना 19 गते राष्ट्रिय योग्यता प्रारूप आएको हामी जानकारी गराउँछौँ। कहिले आयो? यसरी 1 महिना 19 गते 2077 सालमा मन्त्री परिषदबाट चाहिँ यो राष्ट्रिय योग्यता प्रारूप आएको रहेछ। सुन्नुहोस् है, यो राष्ट्रिय योग्यता प्रारूप कार्यान्वयनको लागि, राष्ट्रिय योग्यता प्रारूप कार्यान्वयनको लागि है त, के को लागि? कार्यान्वयनको लागि एउटा समितिको निर्माण गरिएको छ। यो कार्यान्वयनको लागि निर्माण गरिएको एउटा समिति छ। कार्यान्वयनको लागि समिति निर्माण गरिएको छ। कार्यान्वयनको लागि रहेको एउटा समिति, एउटा समिति रहेको छ, त्यो समिति 9 सदस्य हुन्छ भनेर भनेको छ। 9 सदस्यीय समिति रहन्छ। किन चाहिन्छ भन्ने कुरा पनि गर्छु है। 9 सदस्यीय समितिको कुरा गरेको छ। 9 सदस्यीय समिति, कार्यान्वयनमा रहेको समिति, कार्यान्वयनमा रहेको समिति, कार्यान्वयन गराउनको लागि रहेको समिति 9 सदस्य रहन्छ भनेर बुझ्नु। यसमा को रहन्छ त त्यसो भए यसको संयोजक भन्ने कुरा अलिकति कुरा गरिहालेँ, संयोजकको कुरा है त। संयोजक को रहन्छ त भन्दाखेरि साथीहरू यसमा संयोजकको रूपमा महानिर्देशक महानिर्देशक कहाँको त? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, मानव स्रोत विकास केन्द्र, मानव स्रोत विकास केन्द्रका महानिर्देशकको संयोजकत्वमा यो राष्ट्रिय योग्यता प्रारूप कार्यान्वयनको चाहिँ कार्यान्वयन गराउने समिति भनेर भनौँ न होइन, कार्यान्वयन समिति भनेर व्यवस्था रहेको छ। हामी यो जानकारी गराउँछौँ। ल, त्यसो भए सदस्य सचिव को रहने? सदस्य सचिव यसको किन चाहिन्छ भन्ने पनि कुरा गर्छौँ है हामी। यसको सदस्य सचिवको रूपमा, शाखा प्रमुख कुन शाखा त त्यसो भए कुन शाखाको भन्दाखेरि अनौपचारिक शिक्षासँग सम्बन्धित है त। कुन शाखा? अनौपचारिक तथा वैकल्पिक। यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रहेको अनौपचारिक तथा वैकल्पिक शिक्षा शाखा छ तथा वैकल्पिक शिक्षा भन्ने एउटा शाखा छ। कहाँको भन्दाखेरि कहाँको? यसकै शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ल, यसमा मैले पुरा लेखिनँ हो। यो शाखाको शाखा प्रमुख यसको सदस्यको रूपमा रहन्छ, 9 जना सदस्य रहन्छ। यही शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक एवं अनौपचारिक तथा वैकल्पिक शिक्षा शाखाको संयोजकमा सदस्य सचिवमा रहेको 9 सदस्यीय समितिले राष्ट्रिय योग्यता प्रारूप कार्यान्वयनको लागि चाहिँ आवश्यक निर्णयहरू, आवश्यक कार्यहरू गर्छन् भनेर बुझ्नुहोला। किन चाहिन्छ त यो? त्यसो भए राष्ट्रिय योग्यता प्रारूप किन चाहिन्छ त? अहिले शिक्षा प्रणालीमा हेर्ने हो भने अनौपचारिक शिक्षा पाइरहेका, अनौपचारिक तवरले अनियमित तरिकाले शिक्षा प्राप्त गरिरहेका व्यक्तिहरूको चाहिँ शिक्षा प्रमाणीकरण हुने र अनौपचारिक शिक्षाबाट प्रमाणीकृत भएर चाहिँ औपचारिक शिक्षामा प्रवेश गर्ने अवसरहरू अलिक कम मात्रामा पाएको हो कि तिनीहरूलाई चाहिँ प्रमाणित गरेर चाहिँ यो अनुसारको चाहिँ समकक्षता कायम भयो भन्ने उद्देश्यले चाहिँ भयो भनेर चाहिँ निर्कुल नगरिएको हो कि हो। त्यही भएर प्रदेश निजामती कर्मचारीलाई सङ्घको उमेर हद लाग्छ कि लाग्दैन? लाग्छ है, प्रदेशको लागि सङ्घकोमा लाग्छ। ल, फागुनको अन्तिममा भन्नुभएको छ, ठिक छ। किन आयो भन्ने कुरा अलिकति म चर्चा गर्छु है साथीहरू। किन आयो त भन्दाखेरि नेपालको संविधानले नागरिकले चाहिँ विभिन्न किसिमको शिक्षाहरू विभिन्न माध्यमबाट शिक्षा प्राप्त गर्नुपर्छ। विभिन्न तहका शिक्षाहरूलाई चाहिँ तहगत शिक्षाहरू चाहिँ कस्तो कस्तो हुने भनेर व्यवस्था गरेको छ नेपालको संविधानमा। त्यही संविधानले प्रत्याभूत गरेका शिक्षाका अधिकारहरू प्राप्त त गर्ने, त्यो प्राप्त गरेर मात्रै भएन नि, त्यो कसरी त प्राप्त गर्ने त भन्दाखेरि प्रविधिको प्रयोग गरेर सहज रूपमा चाहिँ त्यो शिक्षा प्राप्त गर्ने अवसर सुनिश्चित गर्नुपर्छ हो। त्यही सिकाइलाई चाहिँ अलिकति बढी लचिलो बनाउनको लागि, सिकाइमा चाहिँ गुणस्तरता प्रदान गर्नको लागि, व्यवहारिक बनाउनको लागि यो राष्ट्रिय योग्यता प्रारूप आएको। राष्ट्रिय योग्यता प्रारूप विद्यालय शिक्षा, उच्च शिक्षा होला होइन, प्राविधिक शिक्षाहरू, यिनीहरूमा चाहिँ सहज पहुँच पुर्याउनको लागि है, सहज पहुँच पुर्याउनको लागि किन आएको भन्ने कुरा तपाईँले बुझ्नु। विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई यो शिक्षाको अवसरबाट वञ्चित नहुन्, सहज रूपमा ती शिक्षा प्राप्त गरून् भनेर चाहिँ ती शिक्षाहरू विद्यालय शिक्षा, उच्च शिक्षा, हैन, त्यस्तै गरी प्राविधिक शिक्षा हो, यस्ता विविध किसिमका शिक्षाहरू शिक्षामा सहज पहुँच, सहज रूपमा चाहिँ पहुँच हासिल गर्नु है, सहज पहुँच विस्तार गर्नको लागि, पहुँच विस्तार गर्नको लागि, पहुँच प्रदान गर्नको लागि, पहुँच विस्तार गर्नको लागि यो राष्ट्रिय योग्यता प्रारूप आएको रहेछ भनेर बुझौँ। यति मात्रै नभइकन विभिन्न धारमा औपचारिक शिक्षा, अनौपचारिक शिक्षा होइन, विभिन्न यो धारहरू रहेका छन्, प्राविधिक शिक्षा भनौँ, यो विभिन्न धारमा रहेका धारबाट सञ्चालित चाहिँ अध्ययन गरिरहने ती विद्यार्थीहरू जसलाई चाहिँ एउटा धारबाट अर्को धारमा फर्केर जानलाई असहज छ, हो, त्यही असहजतालाई चिर्दै विद्यार्थीहरूलाई चाहिँ एक धारबाट अर्को धारमा सहज रूपमा स्थानान्तरण गराउनको लागि है, कहाँबाट? एक धार अध्ययन गरेका, एउटा धार अध्ययन गरेका विद्यार्थीहरूलाई है, एउटा धारमा अध्ययन गरिएका धारमा हो, एउटा क्षेत्रमा भनौँ धारमा अध्ययन गरेका विद्यार्थीहरूलाई अर्को धारमा चाहिँ सहज रूपमा चाहिँ स्थानान्तरण गराउन है, विद्यार्थीहरूलाई अर्को धारमा सहज स्थानान्तरण गराउन, सहज स्थानान्तरण गराउन, स्थानान्तरण गराउनको लागि यो राष्ट्रिय योग्यता प्रारूप आएको छ। योग्यता निर्धारण गर्ने शब्दबाटै बुझिहाल्नुहुन्छ, शब्दबाटै बुझिहाल्नुहुन्छ है। के को क्लास हो भन्नुभएको छ तारा कणेलजीले? प्राविधिक सहायक शिक्षा प्रशासन पाँचौँ तहको क्लास हामी हेर्दैछौँ साथीहरू, प्रश्न हुनुहोला। हामी राष्ट्रिय शिक्षा नीतिभित्र राष्ट्रिय योग्यता प्रारूपको कुरा अलिकति नयाँ लागेको जस्तो लाग्यो साथीहरूलाई, त्यही भएर के छ त यो भित्र भन्ने कुरा मैले थोरै मात्रै कुरा गर्न खोजेँ ल। ल त्यस्तै गरी विभिन्न किसिमका चाहिँ अनौपचारिक शिक्षाहरू प्राप्त गरिरहेका व्यक्तिहरूले चाहिँ जुन जुन तरिकाले चाहिँ ज्ञान तथा सिपहरू हासिल गरेका छन् त्यसलाई प्रमाणित गर्ने र औपचारिक शिक्षामा चाहिँ स्थानान्तरण गर्नको लागि समेत यो राष्ट्रिय शिक्षा नीति आएको छ भनेर बुझ्नुहोला। ठिक छ, यो अनुसार बुझ्नुहुन्छ भन्ने लाग्छ। विभिन्न कारणले चाहिँ अनौपचारिक शिक्षाबाट चाहिँ वञ्चित रहेका बालबालिका छन्, ती बालबालिकाहरूलाई चाहिँ अनौपचारिक शिक्षा हुन्छ कि हो, अतिरिक्त शिक्षा हुन्छ कि हो, त्यो पद्धतिबाट चाहिँ शिक्षा आर्जन गर्ने वातावरण तयार गर्नुपर्छ हो। त्यही वातावरण तयार गर्नको लागि शिक्षाबाट कोही पनि वञ्चित हुनु नपरोस् र एउटा धार वा एउटा चाहिँ क्षेत्रमा अध्ययन गरेका बालबालिकाहरूको विद्यार्थीहरूको चाहिँ प्रमाणीकरण होस्, कति ज्ञान कति सिप हासिल गरे, कति क्रेडिट our बराबर पढे त होइन, जसलाई हामीले क्रेडिट सङ्कलन र ट्रान्सफर भन्छ, क्रेडिट सङ्कलन गर्ने ट्रान्सफर गर्ने हो, त्यो पुरा गराउँदै प्रमाणित गर्नको लागि यो राष्ट्रिय योग्यता प्रारूप आएको छ भनेर बुझ्नु होला। ठिक छ, यो अनुसार तपाईँले बुझ्नुहुन्छ भन्ने लाग्छ है। किन आएको रहेछ भन्ने कुरा मैले ल केही बुँदाहरूमा एउटा दुईवटा बुँदामा गरेँ। त्यसो भए यसको मुख्य खाका चाहिँ के छ त यहाँभित्र? सर फेरि भन्नुहोस् न भन्नुभएको छ है, फेरि भन्नुहोस् न भन्नुभएको छ। राष्ट्रिय योग्यता प्रारूप के हो र किन आयो भन्ने बारेमा मैले कुरा गरिरहेको छु साथी। राष्ट्रिय योग्यता प्रारूप बुझ्नु होला। राष्ट्रिय योग्यता प्रारूप किन आयो त भन्दाखेरि यो नेपालको संविधानले व्यवस्था गरेको शिक्षा सम्बन्धी मौलिक हक जुन रहेको छ त्यो प्रत्याभूति गर्ने क्रममा विभिन्न क्षेत्रमा बालबालिकाहरू चाहिँ यो शिक्षाबाट चाहिँ वञ्चित रहेका छन् वा एउटा विशेष धारमा अध्ययन गरिरहेका छन्, अर्को धारमा जानको लागि असहज भइरहेको छ होइन। सहज रूपमा त्यो शिक्षाको पहुँच विस्तार गर्नको लागि त्यही अनुसारको वातावरण सिर्जना गर्नको लागि राष्ट्रिय योग्यता प्रारूप आयो भनेर बुझ्नु होला है। औपचारिक अनौपचारिक अनियमित शिक्षाबाट चाहिँ पद्धतिबाट चाहिँ उनीहरूले चाहिँ जे जति मात्रामा ज्ञान सिप दक्षता हासिल गरेका हुन्छन् ती सबै ज्ञान सिपलाई चाहिँ परीक्षणका आधारमा चाहिँ के गर्ने त प्रमाणित गर्नको लागि समेत यो आएको छ भनेर बुझ्नु होला। ल तपाईँहरूलाई आवश्यक पर्छ भने अझै केही कुरा लेखाइदिएँ, अलि अस्पष्ट भएको हो कि जस्तो लाग्यो। कसरी साथीहरू, अलिकति अहिले मैले त्यो ढाँचा तयार गरिदिन्छु, त्यस पछाडि बुझ्नुहुन्छ। औपचारिक, औपचारिक, अनौपचारिक होइन, अनौपचारिक, त्यस्तै गरी अनियमित, अतिरिक्त भनौँ न, ल अतिरिक्त, अतिरिक्त शिक्षाको माध्यमबाट प्राप्त गरेको ज्ञान, सिप र दक्षतालाई के गर्ने, प्रमाणित गर्न यो योग्यता प्रारूप आएको रहेछ। तह 1 अनौपचारिक शिक्षामा तह 1 पढ्यो, अनौपचारिक शिक्षामा तह 2 पढे, तह 3 पढे होइन।
हो, त्यसलाई चाहिँ औपचारिक शिक्षामा कहाँनिर गएर चाहिँ भर्ना लिने त्यसो भए अब यस्ता तहहरू निर्धारण गर्दै एउटा योग्यता स्थापित गर्दै त्यसैको कार्यान्वयनको लागि आएको छ भन्ने कुरा बुझ्नु होला। बुझ्न गाह्रो हुँदैछ ल, नयाँ विषयवस्तु हो, पहिलोचोटि अर्थात् भर्खर भर्खर सुन्दै हुनुहुन्छ साथीहरूले, त्यो भएर पनि अलिकति गाह्रो हुनसक्छ। अलिकति मैले यो यसको मोडेलको ढाँचा बनाउँछु। हो, मेरो नाम के हो भन्नुभएको छ, म सीताराम खड्का है त, फेसबुक लाइभबाट साथीहरूले सोधिरहनु भएको छ। ल, मैले यो राष्ट्रिय योग्यता प्रारूपमा चाहिँ यसको चाहिँ मूल ढाँचा ल राष्ट्रिय योग्यता प्रारूपको मूल ढाँचा के छ भनेर अलिकति ढाँचाको कुरा गर्छु है त। कस्तो ढाँचा छ त्यो ढाँचा हेरेपछि चाहिँ साथीहरूले बुझ्नु होला कि राष्ट्रिय योग्यता प्रारूपको ढाँचा है त। राष्ट्रिय योग्यता प्रारूप नेसनल क्वालिफिकेसन फ्रेमवर्क हैन को ढाँचा, को ढाँचा। ल, कहिलेकाहीँ तपाईँहरूलाई एनक्यूएफ मात्रै भनेर पनि आउन सक्ला है, एनक्यूएफ मात्रै भनेर पनि आउन सक्ला। त्यो एनक्यूएफ भनेको के हो भनेर पनि तपाईँले बुझ्नु पर्यो है। एनक्यूएफ के हो भनेर पनि बुझ्नु पर्ने हुन्छ। एनक्यूएफ भन्नाले नेसनल क्वालिफिकेसन फ्रेमवर्क, एनक्यूएफ को कुरा हामी यहाँनिर गर्छौँ। ल, यसमा विभिन्न किसिमको हामीले शिक्षाका कुरा गऱ्यौँ है, औपचारिक कुरा, अनौपचारिक कुरा होइन, अतिरिक्त शिक्षाको कुरा गऱ्यौँ हो। यही औपचारिक, अनौपचारिक, अतिरिक्त शिक्षा कुन माध्यमबाट उसले शिक्षा प्राप्त गरेको छ हो, त्यो शिक्षाको चाहिँ विभिन्न तहहरू निर्धारण गरेको छ क्या, तहहरू निर्धारण गरेको छ। ल, मैले त्यसलाई छोपेँ, अलिकति ठाउँ लाग्ला है त साथीहरू। त्यो ढाँचामा के छ भन्ने कुरा हेरौँ हामी। हाम्रो सबैभन्दा तल्लो तह विद्यालय शिक्षाको सबैभन्दा तल्लो तह, विद्यालय शिक्षालाई आधारभूत र माध्यमिक शिक्षाको रूपमा विभाजन गरेको छौँ हामीले होइन। आधारभूत शिक्षा, आधारभूत शिक्षा के हो? प्रारम्भिक बाल विकास सहितको शिक्षा हामी कुरा गर्न सक्छौँ है त। आधारभूत तथा अनिवार्य, आधारभूत तथा अनिवार्य शिक्षा, अनिवार्य शिक्षा कति कक्षासम्म त? कक्षा 8 सम्मको कुरा यहाँ गरेको छ, कक्षा 8 सम्मको कुरा गरिएको छ, कक्षा 8 सम्म। यो कुन शिक्षा अन्तर्गत? यो कुन शिक्षा अन्तर्गत? ओके, मैले यहाँ ठाउँ हेर्दैछु है त। ल, आधारभूत तथा अनिवार्य शिक्षा यो हाम्रो औपचारिक शिक्षा अन्तर्गत पर्छ हो। यही तहसम्मलाई हेर्ने हो भने यो तहसम्म चाहिँ विभिन्न किसिमका, अब यतापट्टि साइडमा हामीले जीवन पर्यन्त शिक्षा, अनौपचारिक शिक्षाका कुराहरू गर्न सक्छौँ। यो औपचारिक शिक्षाको पाटो हुन्छ ल है। अब यो ढाँचा साथीहरूले एकचोटि हेर्नु होला, यो ढाँचा हेर्नु होला भन्छु मैले। यो ढाँचा कस्तो किसिमको छ त भन्ने बारेमा एकचोटि सरसर्ती सामान्य ढाँचा मैले तयार गरिदिन्छु, कस्तो ढाँचा रहेछ भन्ने कुरा त्यस पछाडि साथीहरू केही मात्रामा बुझ्नु होला कि भन्ने लाग्छ है त। ल, यसको ढाँचा लौ लौ यहीँबाट सुरु गरौँ। यो बेसमेन्ट भयो, बेसमेन्ट यो भयो। ल, यहाँनिर हुन्छ अनौपचारिक शिक्षाका कुराहरू, जीवन पर्यन्त सिकाइका कुराहरू यसमा रहन्छ। जीवन पर्यन्त सिकाइ है, जीवन पर्यन्त सिकाइ, जीवन पर्यन्त सिकाइका कुरा यो ढाँचामा यो स्तरमा राखेँ मैले, जीवन पर्यन्त सिकाइका कुरा हो। यतापट्टि पनि हामीले जीवन पर्यन्त सिकाइका कुरा, निरन्तर शिक्षाका कुरा, तालिमका कुरा हामीले राख्न सक्छौँ। कस्ता कस्ता? जीवन पर्यन्त शिक्षा, जीवन पर्यन्त शिक्षा, निरन्तर शिक्षा। एकैचोटि बुझ्नुहुन्न है, एकचोटि पुरा हेरिसक्नु होला, त्यस पछाडि बुझ्नुहुन्छ यो के हो भनेर। निरन्तर शिक्षा, निरन्तर शिक्षा र तालिमको कुरा हामीले यसमा राख्यौँ मैले। ल, तालिमको कुरा यो स्तम्भभित्र राखेँ। यो औपचारिक शिक्षाको खम्बा हो भनेर बुझ्नुहोस् न, औपचारिक शिक्षाको खम्बा हो भनेर बुझ्नु होला। यो औपचारिक शिक्षालाई औपचारिक शिक्षाको खम्बा भनेर बुझ्नु होला। औपचारिक शिक्षाको खम्बा मैले यहाँनिर राखिहालेँ है त। औपचारिक शिक्षा होइन त, औपचारिक शिक्षा कुन हो? यही हो। औपचारिक शिक्षा भनेको हाम्रो विद्यालय तहको शिक्षा, विद्यालय तहको शिक्षा हेर्न सक्नुहुन्छ। औपचारिक शिक्षा र तालिमसँग सम्बन्धित कुरा यो खम्बामा हेर्न सक्नुहुन्छ। त्यसो भए यो चाहिँ कुन शिक्षा हो त? यो चाहिँ कुन शिक्षा हो त भन्दा यो अनौपचारिक शिक्षा हो। जीवन पर्यन्त शिक्षा भन्नु साथै अनौपचारिक शिक्षाको खम्बा हो।
अनौपचारिक शिक्षाको खम्बा। ल, अनौपचारिक शिक्षाको खम्बाको रूपमा हामीले लिन सक्छौँ है त। यसमा पनि अनौपचारिक शिक्षा र स्वसिकाइसँग सम्बन्धित कुराहरू हामीले यसमा राख्न सक्छौँ। हुन्छ। ल, अनौपचारिक शिक्षा र स्वसिकाइ यो के को खम्बा हो भन्ने बारेमा मैले जानकारी दिएँ। ल, यहाँ चाहिँ अब यो औपचारिक शिक्षामा के के हुन्छ त भन्दा मुख्य गरी दुईटा पाटो हुन्छ। एउटा त औपचारिक शिक्षाको चाहिँ योग्यता हुन्छ, औपचारिक शिक्षाको योग्यता हुन्छ है। ल, योग्यता हुन्छ। त्यस्तै गरी यसमा प्राविधिक शिक्षा, यही औपचारिक शिक्षा अन्तर्गत नै प्राविधिक शिक्षाहरू पनि सञ्चालन गरिन्छ। तसर्थ प्राविधिक शिक्षाको योग्यता हामीले यतापट्टि राख्छौँ। प्राविधिक शिक्षाको योग्यता, शिक्षा योग्यता। अब यिनीहरू बिचमा के गर्नु पर्यो त? समतलीय सम्बन्ध कायम गर्नु पर्यो। के गर्नु पर्यो? समतलीय सम्बन्ध कायम गर्नु पर्यो। सुन्या सुन्या जस्तो लाग्छ हो, ढाँचा आउला र होइन होइन, मैले के हो भनेर बुझाउन मात्रै खोजेको, साथीहरूलाई अलिकति यसको बारेमा नयाँ टर्म भएका कारणले गर्दाखेरि बुझ्ने प्रयास गरौँ भनेर मात्रै मैले यहाँनिर लागेको है त। ल, अब यसमा विभिन्न तहहरू छन्, विभिन्न तहहरू छन्। मैले ढाँचा के छ भनेर सामान्य ढाँचा मात्रै तपाईँलाई यहाँ देखाउन खोजेको है। ल, यसमा NQ1 भन्ने छ, यतापट्टि हेर्नु होला साथीहरूले, NQ1 भन्ने छ यहाँ। ल, अलि साँग्रो भयो साथीहरू, NQ1 भन्ने छ। ल, NQ1, ठिक छ। त्यस्तै गरी NQ2 भन्ने छ अर्को। ल, NQ2 भन्ने छ। NQ भनेको नेसनल क्वालिफिकेसन होइन, नेसनल क्वालिफिकेसनका कुरा हामी यहाँ गर्न सक्छौँ। त्यस्तै गरी यहाँ बराबर जाँदा चाहिँ के साथीहरू हेर्नुहोस् त, यहाँ बराबर जाँदा NQ3 विद्यालय शिक्षामा चाहिँ यसो सम्झिनको लागि प्रारम्भिक बाल विकास छ, त्यस पछाडि 1देखि 3सम्म छ, त्यस पछाडि 4देखि 5सम्म छ। अब तपाईँले प्रारम्भिक बाल विकासलाई छोड्नु भने हेर्नुहोस् त, 1देखि 3 कक्षासम्मको कुरा यसो सम्झिन सक्नुहुन्छ, त्यस पछाडि 4देखि 5सम्मको कुरा र 6देखि 8सम्मको कुरा यो सम्म आउँदो रहेछ NQ level. NQ level के को? जीवन पर्यन्त शिक्षा र निरन्तर शिक्षाको NQ level 3 बराबर चाहिँ आधारभूत शिक्षाको चाहिँ NQ level अर्थात् कक्षा 8सम्म हुँदो रहेछ भनेर बुझ्नुपर्ने हुन्छ है। ल, क्रमशः NQ4 को कुरा गरेँ मैले। NQ4 भन्नाले माध्यमिक शिक्षाको कुरा गर्छौँ है, NQ4। अर्को NQ5 का कुरा गर्छौँ, NQ5, NQ6, कतिवटा NQहरू छन् भन्ने कुरा यहाँनिर यसो हेर्न सक्छौँ। NQ6, ल NQ7 र NQ8 गरेर 8वटा NQहरू रहेका छन्। What is mean by NQ? National qualification, राष्ट्रिय योग्यता। के त? जीवन पर्यन्त शिक्षा र निरन्तर शिक्षा एवं तालिमको चाहिँ योग्यता। यो योग्यतालाई चाहिँ यो अनुसार दिएको छ, बुझ्नु पर्यो है। ल, यसमा के छ त अब? माध्यमिक शिक्षा, यो औपचारिक शिक्षा अन्तर्गत हेर्नु होला, यहाँ माध्यमिक शिक्षा छ, माध्यमिक शिक्षा भन्ने छ है। माध्यमिक शिक्षा भन्ने NQ4 बराबर उतापट्टिको NQ4 चाहिँ यो बराबर हुँदो रहेछ, यो यतापट्टि बराबर हुँदो रहेछ। अब यिनीहरू कहाँबाट कहाँ जान पाउने, स्थानान्तरण हुने भन्ने कुरा पनि मैले यहाँ देखाउने छु है। माध्यमिक शिक्षा भनेको कति त? 10 कक्षा है त, 10 कक्षा। त्यस पछाडि कक्षा 12 भनौँ न, कक्षा 12, कक्षा 12लाई अर्को NQ अन्तर्गत राख्यो, NQ5 अन्तर्गत राख्यो। त्यस पछाडि अर्को तह जसलाई हामीले स्नातक तह भन्छौँ, यसलाई यहाँ राख्यो, स्नातक तह। मैले साथीहरूलाई धेरै बुझाउन चाहिनँ, यहाँ अलिकति अब यसमा एउटा थपेर यो चाहिँ यस्तो हुन्छ भनेर मात्रै सकिहाल्छु है, नआत्तिनु होला। स्नातक तह, स्नातकोत्तर तह त छ अर्को, स्नातकोत्तर तह। ल हो, यस पछाडि के आउँछ साथीहरू? यस पछाडि आउँछ विद्यावारिधि, हामी सबैलाई थाहा छ है त, विद्यावारिधि। ल, वारिधि लेखेँ मैले। विद्यावारिधि 8औं तहको NQ रहेछ, उतापट्टिको जीवन पर्यन्त र निरन्तर शिक्षाको भने। अब यसै अन्तर्गत राष्ट्रिय प्राविधिक प्रमाणपत्र भन्ने चाहिँ प्राविधिक शिक्षा अन्तर्गत पर्छ क्या। हेर्नुहोस् है, राष्ट्रिय प्राविधिक प्रमाणपत्र, प्रमाणपत्र भनेर राखेँ, प्रमाणपत्र। आधारभूत शिक्षा प्राप्त गरिसकेपछि यो राष्ट्रिय प्राविधिक शिक्षा प्राविधिक प्रमाणपत्र प्राप्त गरे पछाडि यिनीहरू चाहिँ कहाँ जान पाउँछन् भन्दाखेरि कक्षा 11 मा भर्ना गर्न पाउँछन् प्राविधिक शिक्षा अन्तर्गत। अहिले मैले क्रेडिट ट्रान्सफर गर्ने कुरा गरेको थिएँ नि, हेर्नुहोस् है, यतापट्टि जान पाउँछन् भनेर बुझ्नु पर्यो। त्यस्तै गरी अर्को छ राष्ट्रिय डिप्लोमा भन्ने अर्को शब्द छ, यहाँ हेर्नु होला, राष्ट्रिय डिप्लोमा, राष्ट्रिय डिप्लोमा, यसमा को भर्ना हुन पाउने त भन्दाखेरि औपचारिक शिक्षा पढेर कक्षा 10सम्म पढे पश्चात यिनीहरू यसमा भर्ना हुन पाउने। को भर्ना हुन पाउने? यता ध्यान दिएर हेरौँ, अलिकति यो कलर फरक गरौँ ल। यिनीहरू यसमा आएर भर्ना हुन पाउने। त्यस्तै गरी यो राष्ट्रिय प्राविधिक प्रमाणपत्र प्राप्त योग्यता प्राप्त विद्यार्थीहरू कक्षा 11 को औपचारिक शिक्षामा भर्ना हुन पाउँछन्, बुझ्नु होला। त्यस्तै गरी स्नातक प्राविधिक गर्ने, त्यसो भए यिनीहरूको तह 4 रहेछ क्या, यो तह 4 रहेछ, यो तह 4 रहेछ। अब यहाँ NQ4 भन्ने त बुझिहाल्नुहुन्छ है। ल, स्नातक प्राविधिक अर्को एउटा प्राविधिकको क्षेत्र छ, स्नातक प्राविधिक, स्नातक प्राविधिक, प्राविधिक यसमा को भर्ना हुन पाउने त? उसो भए यसमा भर्ना हुन को पाउने त भन्दा यिनै कक्षा 12 पास गरेकाहरू यसमा भर्ना हुन पाउने है त, यसमा भर्ना हुन पाउने भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। ल, यहाँबाट गयो अब है, यहाँबाट जान्छ, यहीँबाट अब यिनीहरू चाहिँ यसमा भर्ना हुन पाउँछन्। यिनीहरू कहाँ भर्ना हुन पाउँछन्? यसमा भर्ना हुन पाउँछन्। नि राष्ट्रिय डिप्लोमा पढेकाहरू स्नातक तहमा औपचारिक शिक्षामा भर्ना हुन पाउँछन् भनेर तपाईँले देख्न सक्नुहुन्छ। ल, त्यस्तै गरी स्नातकोत्तर प्राविधिक भनेर हामीले राख्न सक्छौँ है। स्नातकोत्तर प्राविधिक, अलिकति कोचाकोच भयो, प्राविधिक यो तह प्राविधिक शिक्षाको चाहिँ यो तह पार यो तह कसले पढ्न पाउने भन्दा यिनीहरूले पढ्न पाउने कुरा हामी गर्न सक्छौँ। अब स्नातक प्राविधिक गरेकाहरूले के पढ्न पाउँछन् ल? घन्जागोल भयो साथीहरू, हेर्नुहोस् त, यो पढ्न पाउँछन् भनेर हामीले देखाउन सक्छौँ। यो ढङ्गले अलिकति मैले साथीहरूलाई औपचारिक शिक्षा र अनौपचारिक शिक्षा, प्राविधिक शिक्षापट्टिको चाहिँ कनेक्सन कस्तो रहेछ भनेर देखाएको हो। ल बुझ्नु होला। सँगै अन्तिममा विद्यावारिधि भन्ने शब्द राख्न सकिहाल्छौँ है त। विद्यावारिधि, विद्यावारिधि यहाँ कसले पढ्न पाउने भन्दा यिनीहरूले पढ्न पाउने। ल यो अनुसार पढ्न पाउने भनेर यस्तो किसिमको एउटा फ्रेमवर्क छ। यसैलाई हामीले राष्ट्रिय योग्यता प्रारूप औपचारिक शिक्षा अनौपचारिक शिक्षाबाट यो अनुसारको चाहिँ तहहरू हुन्छन् भनेर बुझ्नुपर्ने हुन्छ। अब यतापट्टि पनि सोही अनुसार चाहिँ यसमा चाहिँ एनभिक्यूवाला आउँछ, नेसनल भोकेसनल एनभिक्यू, मैले एनभिक्यू भने एनभिक्यू नेसनल भोकेसनल क्वालिफिकेसन। यसमा कतिवटा तह भन्दा उतापट्टिको जस्तै एनभिक्यू तपाईँले सोही अनुसार जोड्न सक्नुहुन्छ। एनभिक्यूका कुरा भोकेसनल साथीहरूलाई पहिलोचोटि सुनेर नौलो लाग्न सक्छ है, यो एकदमै नौलो लाग्न सक्छ। यो एनभिक्यू भन्नाले नेसनल भोकेसनल क्वालिफिकेसनको चाहिँ कतिवटा तह त भन्दाखेरि तिनवटा तह, तिनवटा तह बराबर चाहिँ आधारभूत शिक्षा हुँदो रहेछ। एनभिक्यू, एनभिक्यू तह 3 हो, तह 1 अङ्ग्रेजीमै लेखौँ, ओके, एनभिक्यू तह 1, तह 2, तह 2, तह 3 भयो भने यो आधारभूत शिक्षासँग समानान्तर हुने भन्ने कुरा हामी यहाँ भेट्न सक्छौँ क्या, यो अनुसार हेर्न सक्छौँ। अब तह 5 यो रहेछ एनभिक्यू, यो 6 रहेछ, यो 7 रहेछ, क्रमशः हामीले हेर्न सक्छौँ। 3 भनेपछि 4, 5, 6, 7 र यो 8 रहेछ भनेर तपाईँले यसरी हेर्न सक्नुहुन्छ। के केलाई अरे साथीहरू, औपचारिक अनौपचारिक शिक्षालाई चाहिँ यसरी चाहिँ इन्टर रिलेटेड गरेको एउटा ढाँचा जसलाई हामीले राष्ट्रिय योग्यता प्रारूप भनिन्छ। ठिक छ। ल एकचोटि अब मैले यति कुरा गरेँ यसमा। अब यहाँनिर चाहिँ एनबिक्यू भन्नाले अब यसमा क्रमशः 4 छ है, 5 6 7 8, 8वटा चाहिँ तहहरू हामीले भेट्न सक्छौँ। अब यो साथीहरूलाई अलिकति नयाँ विषयवस्तु जस्तो लाग्छ, फेरि एकचोटि दोहोऱ्याएँ। हेर्नुहोस् त, औपचारिक शिक्षा हासिल गरेका कक्षा 10मा पढ्ने विद्यार्थीहरूले राष्ट्रिय डिप्लोमा प्राविधिक शिक्षातर्फ चाहिँ डिप्लोमा तह बराबर चाहिँ पढ्न पाउने योग्यता यिनीहरूलाई चाहिँ प्रमाणित गर्ने क्या, यिनीहरूले प्राप्त गरेका ज्ञान, सिप, क्षमता, दक्षतालाई चाहिँ प्रमाणित गर्ने। के गर्ने? क्रेडिट आवरको आधारमा प्रमाणित गर्ने है। क्रेडिट आवरको आधारमा प्रमाणित गर्ने। प्रमाणित गरेर त्यस पछाडि एक तहबाट अर्को तहमा ट्रान्सफर गर्नको लागि सहज हुने किसिमको एउटा प्रारूप, जसलाई हामीले यही राष्ट्रिय योग्यता प्रारूप भन्छौँ भनेर बुझ्नु होला है। ल, मैले साइड साइडको अन्तर्राष्ट्रिय स्तरको कुराहरू यहाँनिर जोडिनँ साथीहरू। साथीहरूलाई यसैमा तिरिमिरी भइसकेको छ, भनाउनु पर्छ आज त खै के भयो के भयो। ल अब हामी लाग्छौँ अब हाम्रो मुख्य विषयवस्तु राष्ट्रिय योग्यता प्रारूप के हो भनेर चाहिँ हिजो पनि साथीहरूले अलिकति सोधिरहनु भएको थियो, त्यो भएको भएर चाहिँ मैले यहाँनिर कुरा गरेको राष्ट्रिय योग्यता प्रारूप के रहेछ भनेर। ल अब हामी राष्ट्रिय शिक्षा नीतिभित्रकै कुराहरू गर्छौँ है त। राष्ट्रिय योग्यता प्रारूपभित्र चाहिँ के गर्ने कुरा गर्यो त भन्दाखेरि मुख्य गरी दुईवटा कुरा है, मुख्य गरी दुईवटा कुरा। हामी राष्ट्रिय शिक्षा नीतिभित्रको चाहिँ राष्ट्रिय योग्यता प्रारूप अनुसारको चाहिँ मा आधारित शिक्षा प्रणालीभित्र चाहिँ के कुरा हेर्ने भन्ने कुरा मुख्य दुईवटा कुरा हेर्नुहोस् पुगिहाल्छ। के गर्ने भने एउटा क्रेडिट ट्रान्सफर गर्ने है त, ट्रान्सफर गर्ने, र अर्को ट्रान्सफर गर्नको लागि चाहिँ क्रेडिट सङ्कलन गर्नु पर्ने होइन, क्रेडिट सङ्कलन गर्ने। ल क्रेडिट सङ्कलन गर्ने, सङ्कलन गर्ने, सङ्कलन गरेर योग्यता प्रारूपमा आधारित रहेर प्रमाणित गर्ने र एक विश्वविद्यालय एक विद्यालयबाट अर्को विद्यालयमा के गर्ने, ट्रान्सफर गर्ने भनेर चाहिँ यहाँनिर बोलेको छ। सोही अनुसार चाहिँ प्रमाणपत्र दिने भनेर भनेको छ। तपाईँले एउटा विद्यालयमा चाहिँ अब क्रेडिट our त थाहा छ साथीहरूलाई होइन, क्रेडिट our थाहा छ, त्यो क्रेडिट our विभिन्न विषयका क्रेडिट आवरहरू छन् नि त नि होइन, ती क्रेडिट our कति बराबरको चाहिँ उनीहरूले सिकाइ गरे भनेर चाहिँ त्यसको चाहिँ सङ्कलन गर्ने, पश्चात अर्को विद्यालयमा ट्रान्सफर भएर जाँदाखेरि पनि त्यही क्रेडिट सङ्कलनको आधारमा चाहिँ अर्को विद्यालयमा ट्रान्सफर गर्नलाई प्रमाणित गर्ने कुरा यो राष्ट्रिय योग्यता प्रारूपभित्र रहेको छ। यो चाहिँ एक विद्यालयले अर्को विद्यालय वा विश्वविद्यालयसँग समन्वय गरेर अन्तिम परीक्षाहरू समेत चाहिँ समन्वय गरेर चाहिँ एक र अर्कोबाट चाहिँ यहाँनिर ट्रान्सफर गराउन सक्छन्, प्रमाणित गरिदिन सक्छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ल यसमा साथीहरू अलिकति रुमलिनु भएको छ जस्तो लाग्छ, एकचोटि फेरि थप अध्ययन गर्नुहोला भन्छु है त यसमा। अब हाम्रो पाठो छ शिक्षामा गुणस्तर भन्ने पाठो छ, शिक्षामा गुणस्तर। अब म हिजोको फर्मेटमा आएँ है त, शिक्षामा गुणस्तर, शिक्षामा गुणस्तर के हो त भन्ने बारेमा यो राष्ट्रिय शिक्षा नीतिले के बोलेको छ शिक्षामा गुणस्तरको बारेमा। शिक्षामा गुणस्तर कति नम्बरको बुँदा हो भन्दा 11 नम्बरको क्षेत्र हो शिक्षामा गुणस्तर। साथीहरूलाई क्वेसन राखौँ, एउटा क्वेसन राखौँ, ल एउटा क्वेसन राखिहालौँ त गुणस्तरसँग सम्बन्धित रहेर एउटा क्वेसन राखिहाल्ने है त। राष्ट्रिय शिक्षा नीति, अब क्वेसन राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कक्षा 3 सम्म कस्तो शिक्षण पद्धति अपनाउने कुरा उल्लेख गरेको छ है त। ल कक्षा 3 सम्म कस्तो शिक्षण पद्धति अपनाउने कुरा उल्लेख गरेको छ। ल मैले पुरा पनि लेखिनँ, अप्सन दिउँ। अब त के हो के हो भयो है। ल अब नझुकिनु होला, अब म यता आइसकेँ साथीहरू, बुझ्ने साथीहरूलाई केही मात्रामा ती कुराहरू पनि थोरै जानकारी होस् भन्ने तरिकाले मात्रै दिएको मैले है त। ल अप्सन दिएँ मैले, अप्सन क विषय शिक्षण, विषय शिक्षण यस्तो किसिमको पद्धति अपनाउने हो कि हो, विषय शिक्षण अपनाउने हो कि। अप्सन ख कक्षा शिक्षण अपनाउने हो कि, कक्षा शिक्षण अपनाउने हो कि। त्यस्तै गरी अप्सन गमा बहुविषयक भनौँ हो, बहुकक्षा शिक्षण नीति अपनाउने हो कि, बहुकक्षा शिक्षण नीति अपनाउने हो कि। र अप्सन घले के भन्छ भने कक्षा शिक्षण वा बहुकक्षा शिक्षण, बहुकक्षा शिक्षण। ल कुन किसिमको शिक्षण पद्धति अपनाउनु पर्छ कक्षा 3 सम्म भनेर बोलेको छ होला। ल जवाफ आओस् त साथीहरू। ल धेरै साथीहरूले हेरेर बस्नु भएको छ। ल कुन चाहिँ अपनाउने भनेर भनेको छ होला यसमा जवाब दिनु होला साथीहरू। निदाउनु भएको त छैन नि, के हो के हो भनेर।
एकीकृत पद्धति कक्षा शिक्षण। ल है, साथीहरूले जवाफ दिइरहनु भएको छ। क ख ग्रेट टिचिङ हो सर, ग्रेट टिचिङ हो, धेरैको कक्षा शिक्षण आइरहेको छ है, धेरैको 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 कक्षा शिक्षण भन्ने जवाफ आइरहेको छ। B is the right answer भन्नुभएको छ मिना विष्टजीले। ल हेरौँ अहिले के एन्सर हुँदो रहेछ। अब हामीले भनेर नहुने होइन, राष्ट्रिय शिक्षा नीतिले के भन्छ त्यसलाई हेर्नुपर्ने हुन्छ। के भन्छ त यसले शिक्षाको गुणस्तरमा हेर्दाखेरि? ल हाम्रो महेशजीले एकदम सही जवाफ दिनुभएको छ जुमबाट। सी ग्रेट टिचिङ भन्नुभएको छ गगन खड्काजीले हो। ल जय सर, एकदम स्वागत छ हजुरलाई है। ल कक्षा 3 सम्म कस्तो शिक्षण पद्धति अपनाउने भनेर भन्यो भने राष्ट्रिय शिक्षा नीतिले कक्षा शिक्षण वा बहुकक्षा शिक्षण अपनाउनु पर्छ भनेर बोलेको छ है। कक्षा शिक्षण तथा बहुकक्षा शिक्षणको कुरा गरेको छ, बुझ्नु होला, बुझ्नु होला। भने कति कक्षामा? कक्षा 4 भन्दा माथि, कक्षा 4 भन्दा माथि विषयगत शिक्षणको कुरा भन्दा माथि है, कक्षा 4 भन्दा माथि, 4 भन्दा माथि विषयगत शिक्षण गर्नुपर्छ भन्दा, सरी द्रवल भन्दा भयो, भन्दा माथि विषयगत शिक्षण गर्नुपर्छ भनेर बोलेको छ है। विषयगत शिक्षण गर्ने, विषयगत शिक्षण गर्नुपर्छ भनेर यो राष्ट्रिय शिक्षा नीतिले बोलेको छ। यसमा एकदम करेक्ट एन्सर घ नम्बरको अप्सन हुन्छ। घ घ। ल हे प्रभु मिलेन है, छैन। आज त पहिलो गाँसमै ढुङ्गा भयो कि क्या हो साथीहरूलाई, पहिलो गाँसमै ढुङ्गा भयो कि क्या हो। ल यसले के भन्यो त शिक्षाको गुणस्तरसँग सम्बन्धित भने माध्यमिक शिक्षामा चाहिँ के माध्यमिक तहको, अब निश्चित बुँदाहरू लेखाउँछु मैले, माध्यमिक तहको कक्षा 9 देखि नै है, कक्षा 9 देखि नै, कक्षा 9 देखि नै, 9 देखि नै रोजगारमूलक विषयवस्तुहरू समावेश गर्ने कुरा उल्लेख गरेको छ। कक्षा 9 देखि नै कस्तो त पाठ्यक्रममा चाहिँ, पाठ्यक्रममा रोजगारमूलक प्राविधिक शिक्षा, रोजगारमूलक प्राविधिक शिक्षा, प्राविधिक विषयवस्तुहरू है त, रोजगारमूलक प्राविधिक विषयवस्तुहरू समावेश गर्ने कुरा यहाँ उल्लेख गरेको छ। प्राविधिक अझै व्यावसायिक पनि थपौँ, व्यावसायिक विषयवस्तु समावेश गर्ने, विषयवस्तु समावेश गर्ने, समावेश गर्ने कुरा यसले बोलेको छ। कति कक्षादेखि भनेर बोल्यो भने तपाईँले कक्षा 9 देखि भनेर सही जवाफ लगाउनु होला। त्यस्तै गरी के भनेको छ भने नि साथीहरू, त्यो कक्षा शिक्षण र बहुकक्षा शिक्षणकै सन्दर्भमा हेर्दाखेरि दुर्गम क्षेत्रमा, कस्तोमा, दुर्गम क्षेत्रमा, दुर्गम तथा पातालो बस्ती भएको क्षेत्रमा भन्ने शब्द छ हेर्नु है। दुर्गम, ओहो हो किन नाच्यो, ओके ल, दुर्गम तथा पातालो बस्ती, पातालो बस्ती भएको स्थानमा है, पातालो बस्ती भएको स्थानमा चाहिँ जहाँ ठुला विद्यालयहरूमा समेत है, भएको स्थानको ठुलो विद्यालयमा समेत भएको क्षेत्रको ठुलो विद्यालयमा समेत, क्षेत्रको ठुला विद्यालय भने त बुझ्नुहुन्छ, ठुला विद्यालयमा समेत, विद्यालयमा कस्तो शिक्षण पद्धति अपनाउने, विद्यालयमा कक्षा शिक्षण अपनाउन सकिन्छ हो, कक्षा शिक्षण हो, कक्षा शिक्षण मात्रै भन्दा अलिकति म्याच नगर्ला, त्यसमा एउटा शब्द पनि थपौँ, बहुकक्षा शिक्षण, शिक्षण गर्न सकिने, शिक्षण गर्न सकिने। अनि पो सान्दर्भिकता त पाउला त, बहुकक्षा शिक्षण गर्न सकिने कुरा उल्लेख गरेको छ। बहुकक्षा शिक्षण अर्थात् थोरै विद्यार्थी छन् भने ठुला कक्षा भनेर ठुला विद्यालय भनेर बहुकक्षा शिक्षण नगर्ने भन्ने हुन्छ त हैन। तसर्थ यसरी बहुकक्षा शिक्षण गर्ने कुरा समेत उल्लेख गरेको छ। प्रश्न कहाँबाट बन्न सक्छ भने कुन क्षेत्रमा, कस्ता विद्यालयमा भनेर प्रश्नहरू यहाँबाट बन्न सक्ला कि। एकलपथीय हो, एकलपथीय कुरा कहाँबाट आउँछ साथीहरू हो? एकलपथीय भने कुन तहबाट सुरु हुन्छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 के भनेको छ भन्नुहोस् त जानकजी, जानका थापाजी एकदमै स्वागत छ, नमस्कार। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूपले त कक्षा कतिदेखिबाट एकलपथीय भनेको छ भन्नुहोस् त? एकलपथीय भनेर 4 कक्षाबाट मास्तिरलाई भन्दा पनि साथीले 9 देखि 12 सम्मलाई भन्न सक्नुहुन्छ, ठिक छ। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अब परीक्षाको बारेमा त भन्नै पर्दैन, राष्ट्रिय शिक्षा नीतिले परीक्षाको बारेमा पनि जुन पाठ्यक्रम प्रारूपले बोलेको छ त्यही कुरा यहाँनिर बोलेको छ। अर्थात् परीक्षा आधारभूत तह कक्षा 8मा, कक्षा 8 को परीक्षा, कक्षा 8 है, आधारभूत तह कक्षा 8 को परीक्षा कसले सञ्चालन गर्ने भन्दाखेरि सञ्चालन गर्ने, व्यवस्थापन गर्ने जिम्मा कसको? त्यस्तै गरी माध्यमिक शिक्षाको शिक्षामा लिने शिक्षा परीक्षा भनौँ न होइन, परीक्षा कक्षा 10 होइन, कक्षा 10 को अन्त्यमा कसले लिने परीक्षा र माध्यमिक शिक्षाको अन्त्यमा लिने हो कक्षा 12, कक्षा 12मा कसले लिने परीक्षा भनेर तिनवटा कुरा गरेको छ। अब यसमा त साथीलाई डाउट हुँदै हुँदैन। आधारभूत तहसम्म स्थानीय तहले लिने, स्थानीय तहले लिने, कक्षा 10 को प्रदेश तहले लिने र कक्षा 12 को सङ्घले लिनुपर्ने छ भनेर यसले पनि सोही कुरा गरेको छ। सङ्घले लिने है, सङ्घीय परीक्षा, सङ्घीय तहबाट चाहिँ यसको सञ्चालन गर्ने, व्यवस्थापन गर्ने एवं प्रमाणित गर्ने कुरा हामीले गर्न सक्छौँ। के के गर्ने? सञ्चालन गर्ने परीक्षाको हो, सञ्चालन गर्ने, त्यसको व्यवस्थापन गर्ने र प्रमाणीकरण। प्रमाणीकरण पहिला पहिला जिल्ला स्तरीय परीक्षा भनेर 8 कक्षाको परीक्षा हुन्थ्यो, जिल्लामा प्रमाणित भएर आउँथ्यो सर्टिफिकेट, होइन त? यो कुराहरू हामीले भेट्न सक्छौँ भने यहाँनिर चाहिँ गुणस्तरताको सन्दर्भमा परीक्षा लिने कुरा चाहिँ यो जुन हाम्रो अहिलेको व्यवहारमा छ त्यही कुरा प्रयोग भइरहेको छ भनेर बुझ्नुहोला है। ल, त्यस पछाडि हरित विद्यालयको कार्यान्वयन गर्ने भन्ने एउटा महत्त्वपूर्ण यो वाक्य रहेको छ। हरित विद्यालयको कार्यान्वयनको लागि चाहिँ कस्तो कार्यक्रम सञ्चालन गर्ने, केलाई? हरित विद्यालय कार्यान्वयन गर्नलाई, कार्यान्वयन गर्नको लागि, कार्यान्वयन गर्न कस्ता कार्यक्रम चलाउने, गर्न सञ्चालन गर्ने कार्यक्रम भन्नु पर्यो है। सञ्चालन गरिने कार्यक्रम, सञ्चालन गरिने कार्यक्रम, गरिने कार्यक्रम कस्ता कार्यक्रम त? गरिने कार्यक्रमको कस्तो कस्तो कार्यक्रम हुने भनेर यहाँनिर भनेको छ, तपाईँले हेर्नु पर्यो। हरित विद्यालय कायम गर्नको लागि, कार्यान्वयन गर्नको लागि हरित विद्यालयको अवधारणा स्थानीय तह, सङ्घ, प्रदेश, बेसिक लेभल एकदम ठिक छ है, एकदम ठिक छ साथीहरूको हो। सञ्चालनको लागि है, हरित विद्यालय कार्यान्वयन गर्नको लागि कस्ता कार्यक्रम सञ्चालन गर्ने, हरित विद्यालय कार्यान्वयन है। अब यसमा एउटा शब्द मैले थपिहालेँ, निर्माण चाहिँ, निर्माण वा कार्यान्वयन गर्नको लागि कस्ता कार्यक्रम सञ्चालन गर्ने भनेर प्रश्न सोध्न सक्छ। कस्तो कार्यक्रम भन्दाखेरि एक विद्यार्थी एक विद्यार्थी एक बिरुवा, एक बिरुवा कार्यक्रम सञ्चालन गर्ने भनेको छ। त्यस्तै गरी दोस्रो कार्यक्रमको रूपमा अभिभावकलाई पनि यहाँनिर जोडेको छ के, अभिभावकलाई जोडेको छ। अप्सनमा चाहिँ त्यसरी दिन सक्छ। मैले क्वेसन चाहिँ साथीलाई त्यो अनुसार दिउँ कि भन्ने सोचिरहेको थिएँ, ठिक छ। एक विद्यार्थी एक बिरुवा कार्यक्रम सञ्चालन गरेको छ हो। त्यस्तै गरी सँगै सञ्चालन गरिने भनेको छ एक विद्यालय एक बगैँचा कार्यक्रम, एक बगैँचा सञ्चालन गर्यो भने त बगैँचा है सञ्चालन गर्यो भने त विद्यालय हरित विद्यालय भइहाल्छ हो। यो कार्यक्रम सञ्चालन गर्ने भनेर राष्ट्रिय शिक्षा नीतिले बोलेको कुरा हामी गर्न सक्छौँ। वान स्कुल वान ग्रेड, कति राम्रो कुरा है। ल ठिक छ, साथीहरूको सक्रियता राम्रो छ। ल, शैक्षिक गुणस्तरता कायम गर्नको लागि हो, शिक्षामा गुणस्तरता कायम गर्नको लागि विद्यालयको सुपरिवेक्षकको योग्यता तोकेको छ। विद्यालयको सुपरिवेक्षकको है, सुपरिवेक्षकको योग्यता तोकेको छ। सुपरिवेक्षकको योग्यता कति हुने भनेको छ होला साथीहरू भन्नुहोस् त? सुपरिवेक्षकको योग्यता, सुपरिवेक्षकको योग्यता, विद्यालय सुपरिवेक्षकको योग्यता, दुईटा योग्यताको कुरा गरेको छ है साथीहरू, दुईटा योग्यताको कुरा गरेको छ। के के कुरा गरेको त? धेरै साथीहरूलाई थाहा पनि छ। वान स्कुल वान ग्रेड। ल के के योग्यता कुरा गरेला?
दुईटा योग्यता, एउटा स्नातकोत्तर उपाधि प्राप्त गर्नुपर्छ भनेको छ। सही जवाफ दिनुभएको छ हाम्रो श्रेद्धाजीले है त। के भनेको छ? स्नातकोत्तर उपाधि हासिल गर्नुपर्छ भनेको छ। त्यस्तै गरी तालिम लिनुपर्छ भनेको छ क्या। तालिम केमा तालिम लिने, केमा तालिम लिने भन्दा तालिम लिनुपर्छ शिक्षा प्रशासनमा, शिक्षा प्रशासन हो, शिक्षा प्रशासन र सुपरिवेक्षण सम्बन्धी तालिम लिने, सुपरिवेक्षण सम्बन्धी तालिम भने है त, सुपरिवेक्षण सम्बन्धी तालिम लिनुपर्छ भनेर समेत बोलेको छ। ल, तालिम लिनुपर्छ भनेर बोलेको छ। यही राष्ट्रिय शिक्षा नीतिले सुपरिवेक्षकको योग्यता समेत तोक्यो। ल, अर्को महत्त्वपूर्ण वाक्य, विद्यालयलाई चाहिँ प्रविधि मैत्री बनाउनको लागि विद्यालयमा चाहिँ उच्च गतिको इन्टरनेटको व्यवस्था गरिने भनेर भनेको छ। उच्च गतिमा सञ्चालन हुने उच्च गतिको इन्टरनेटको व्यवस्था, इन्टरनेटको व्यवस्था गरिने, व्यवस्थापन गरिने भन्ने कुरा समेत यहाँनिर हामीले गर्न सक्छौँ। क्रमशः त्यो सेवा प्रदान गर्ने, विस्तार गर्ने कुरा गरेको छ, बुझ्नुलाई है। अर्को मैले अस्ति प्रश्न पनि राखेको थिएँ साथीहरूलाई, प्रश्न पनि राखेको थिएँ, आइसिटी सूचना तथा सञ्चार प्रविधिको प्रयोग चाहिँ कुन तहदेखिबाट सुरु गर्नुपर्छ? शिक्षण सिकाइको क्रममा सूचना तथा सञ्चार प्रविधि चाहिँ को चाहिँ प्रयोग चाहिँ कुन तहबाट गर्नुपर्छ भनेर प्रश्न पनि राखेको थिएँ साथीहरूलाई। के को क्लास हो भन्नुभएको छ फेरि तारा बस्यालजीले फेरि सोध्नु भएको हो। ल, यो हाम्रो प्राविधिक सहायकको कक्षा हो, यो कुरा बुझिराख्नु होला है। प्राविधिक सहायकको कक्षा, तयारी कक्षा 7वटै प्रदेश र सङ्घ केन्द्रित रहेर। ल, 8देखि हो सर भन्नुभएको छ। अब मैले प्रश्न नबनाइ भएन त फेरि, अब फेरि बिगार्न थालिहाल्नु भयो। ल, विद्यालय शिक्षामा चाहिँ कुन तहदेखि चाहिँ सूचना प्रविधिको प्रयोग गरेर चाहिँ शिक्षण गर्ने भन्ने कुरा उल्लेख गरेको छ विद्यालय शिक्षामा। भन्नुहोस् त, सूचना तथा सञ्चार प्रविधिको प्रयोग केबाट? सूचना तथा सञ्चार प्रविधिको प्रयोगको माध्यमबाट शिक्षण गर्ने सिकाइ चाहिँ कुन तहबाट भनेर भन्यो भने कुन तह होला? साथीहरूको जवाफ एकचोटि कोरेँ मैले। ल, प्राइमरी लेभल भन्नुभएको छ केही साथीहरूले, 8 कक्षादेखि हो सर भन्नुभएको छ। साथीहरू नियमित रूपमा क्लास जोडिनु भएको छैन है, समस्या हुन्छ। जोडिने साथीहरूले भटाभटी दिनुभएको छ। के भयो, राम्रोसँग देखिएको छैन? के देखेको छैन भन्नुहोस् त? ल, एकदम सही जवाब साथीहरू धेरैले दिनुभएको छ है। ल, यो चाहिँ प्रारम्भिक तहदेखि नै, प्रारम्भिक तहदेखि है त, प्रारम्भिक तहदेखि नै यो आइसिटीको प्रयोग गरेर शिक्षण कुरा यहाँनिर उल्लेख गरेको पाउँछौँ हो। सँगै हिजो राखिसकेको प्रश्न हो यो, तैपनि यही विषय क्षेत्रमा पर्ने भएका कारणले फेरि लेख्नुपर्छ साथीहरूलाई पुनर्ताजगी होस् भनेर। उच्च शिक्षा प्रदायक है त, उच्च शिक्षा प्रदायक, उच्च शिक्षा प्रदायक संस्थाहरूको, सङ्घ संस्था, शैक्षिक संस्था भनौँ न, संस्थाको चाहिँ गुणस्तर परीक्षण गर्ने कुरा है त। गुणस्तर परीक्षण कति समयमा, हिजो पनि भनेको थिएँ साथीहरू, गुणस्तर परीक्षण कुरा, परीक्षण कति कति समयमा गर्ने भनेर भनेको थिएँ, याद छ कि छैन? 9 कक्षादेखि हो भन्नुभएको छ अनु चापागाईजीले, एकदम गलत। ल भन्नुहोस् त, कति कक्षा कति वर्षमा भन्ने कुरा यहाँ गरेँ। गुणस्तर परीक्षण कति वर्षमा भन्दाखेरि यसको सही जवाब प्रत्येक 5 वर्षमा है त, प्रत्येक 5 वर्षमा, प्रत्येक 5-5 वर्षमा शैक्षिक संस्थाहरूको उच्च शिक्षा प्रदायक संस्थाहरूको चाहिँ गुणस्तर परीक्षण गर्ने कुरा यहाँनिर हामीले भेट्न सक्छौँ। योसँग सम्बन्धित अहिले हामीले हेरेको साथीहरू शिक्षाको गुणस्तरसँग सम्बन्धित थियो, शिक्षाको गुणस्तरसँग सम्बन्धित थियो भने अर्को नीतिगत क्षेत्र जसलाई हामीले 11 नम्बरमा राख्न सक्छौँ साथीहरू, 11 नम्बरमा शिक्षाको गुणस्तर भनेर राखिसक्यौँ होइन। तसर्थ 12 नम्बरमा राख्दा होला। 12 नम्बरमा शिक्षामा लगानी एउटा टपिक छ, यो नीतिगत क्षेत्र छ, शिक्षामा लगानी भन्ने छ। ल, यो शिक्षामा लगानीको सन्दर्भमा के बोलेको छ यो दस्तावेजले भन्ने कुरा अलिकति हेरौँ त। शिक्षामा लगानी भन्न साथै कसरी चाहिँ यो लगानीलाई व्यवस्थित गर्ने भन्ने कुरा, विदेशी लगानी आउँछ भने कति प्रतिशत लिने भन्ने कुरा यहाँनिर आउन सक्छ। यो शिक्षाको लगानीमा विद्यालयहरूको चाहिँ सबै विद्यालयहरूको चाहिँ आर्थिक प्रणाली कस्तो बनाउने भन्ने कुरा आउँछ है त। सबै विद्यालयहरूको चाहिँ आर्थिक प्रणाली कसरी व्यवस्थित गर्ने भन्ने कुरा आउँछ है त। आर्थिक कारोबारहरू सबै विद्यालयको आर्थिक कारोबार कुन माध्यमबाट गर्ने त? त्यसो भए आर्थिक कारोबार कुन माध्यमबाट गर्ने भन्ने कुरा गर्यो भने बैंकिङ प्रणालीबाट गर्ने। केबाट? बैंकिङ है त। ल, कारोबार कसरी गर्ने साथीहरू? बैंकिङ प्रणालीबाट गर्ने भनेर हामीले हेर्न सक्छौँ। ल, बैंकिङ प्रणालीबाट गर्ने भनेर हामीले हेर्न सक्छौँ है त। बैंकिङ प्रणालीबाट गर्ने भनेर हामीले हेर्न सक्छौँ। बैंकिङ प्रणाली, बैंकिङ गर्ने भयो, बैंकिङ गर्ने त भएन, बैंकिङ प्रणालीबाट गर्नु पर्यो नि। प्रणालीबाट गर्ने, प्रणालीबाट गर्ने भनेर हामीले बुझ्नु पर्यो। हरेक विभिन्न बैंकहरूमा खाता खोल्ने होइन, त्यही खाताको माध्यमबाट चाहिँ अब आर्थिक कारोबारहरूलाई सञ्चालन गरेर सोही अनुसार अब खाताको व्यवस्थापन गर्ने, सोसल अडिट गर्ने कुराहरू, सोही अनुसार पारदर्शी बनाउने, आर्थिक कारोबारलाई पारदर्शी बनाउने, व्यवस्थित बनाउने कुराहरू यहाँनिर आउन सक्छन्। यदि विदेशीहरूले चाहिँ नेपालको शैक्षिक संस्थामा लगानी गर्न चाह्यो भने, शिक्षण संस्थाहरू चाहिँ उनीहरूले चाहिँ सञ्चालन गर्न चाह्यो भने, लगानी गर्न चाह्यो भने है कति प्रतिशतसम्म लगानी गर्न सक्छन् भन्ने कुरा गरेको छ भन्ने कुरा आउँछ। विदेशीहरूले चाहिँ विदेशी लगानी चाहिँ लगानी मैले एकदम छोटोमा लेखेँ, साथीहरूले बुझ्नु पर्यो यहाँ। विदेशी लगानी चाहिँ अधिकतम 49% हुने भनेर भनेको छ। 49% हुने भन्ने कुरा गरेको छ अधिकतम है। भनेपछि नेपालको लगानी भन्दा उनीहरूको लगानी कमै हुनुपर्छ। नेपाली लगानी त अब 49 भइसकेपछि त 51% भइहाल्यो होइन। यो अनुसार व्यवस्थापन गर्ने भनेर भनेको छ यो लगानीको कुरामा र हाम्रो यो शिक्षाको लगानीको कुरामा लगभग यही दुईटा पोइन्ट अलिकति महत्त्वपूर्ण रूपमा हेर्दा हुन्छ होला। इसिडीबाट 5-5 वर्ष 9 कक्षादेखि, ल ठिक छ है साथीहरूको अगाडिको कमेन्ट। अब त्यस पछाडि विज्ञान तथा प्रविधिसँग सम्बन्धित अर्को नीतिगत क्षेत्र छ जसलाई हामीले 13औं नम्बरमा राख्न सक्छौँ, विज्ञान तथा प्रविधि। विज्ञान तथा प्रविधिसँग सम्बन्धित रहेको छ एउटा नीतिगत क्षेत्र। यसमा पनि धेरै कुराहरू छैनन्, थोरै कुरा। साथीहरूले स्टिम एजुकेसन भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। एउटा स्टिम एजुकेसन, ल भन्नुहोस् त साथीहरू, STEM education के हो त? कुन कुन विषयहरू स्टिमभित्र पर्छन्? साथीहरू निदाउनु भएको त छैन नि, भन्नुहोस् है। ल साइन्स, ल भन्नुहोस् त, अप्सन चाहिन्छ साथीहरू? साइन्स, टेक्नोलोजी, साइन्स मात्रै भन्नुभएको छ, नो आइडिया। 5वटा खारेज भएको नीतिहरू के के हुन् भनेर सोध्नु भएको छ। ल 5वटा खारेज भएको नीतिहरू किन समस्या पर्यो साथी? साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्स, एकदम सही जवाफ दिनुभएको छ है। ल के के हुन् स्टिम एजुकेसनभित्र कुन कुन पर्छ भन्ने कुरा यहाँनिर आउन सक्छ। साइन्स, टेक्नोलोजी, त्यस्तै गरी इन्जिनियरिङ र म्याथमेटिक्सका कुरा हामी यहाँनिर राख्न सक्छौँ है त। साइन्स, इन्जिनियरिङ एन्ड म्याथमेटिक्स है त, एन्ड म्याथमेटिक्स। ल म्याथमेटिक्स हामीले हेर्न सक्छौँ। विज्ञान, प्रविधि इन्जिनियरिङ र गणित विषय यो भित्र पर्छ भनेर तपाईँले बुझ्नु पर्यो है त। गणित विषय यो भित्र पर्छ भनेर बुझ्नु पर्यो। कहिलेकाहीँ ई फर के आउन सक्छ, ई फर इङ्ग्लिस भनेर दिन सक्छ क्या, यो ई फर इङ्ग्लिस भनेर दिन सक्छ साथीहरू, त्यही भएर नझुकिनु होला स्टिम एजुकेसनको कुरा। ल, स्टिम एजुकेसनभित्र के पर्छ भन्दाखेरि यी चारवटा टर्महरू पर्छ भनेर बुझ्नु पर्यो। स्टिम एजुकेसन अब विद्यालय तहका चाहिँ हरेक पाठ्यक्रममा स्टिमलाई जोड्ने, कुन तह, स्नातक तहमा पनि जोड्ने, स्नातकोत्तर तहमा पनि जोड्ने हो, स्नातकोत्तर तहमा पनि जोड्ने, प्रारम्भिक बाल विकासमा पनि जोड्ने, सबै तहमा के, सबै तहमा प्रारम्भिक बाल विकास तहदेखि नै स्टिमको अवधारणा ती विषयहरूमा जोड्दै उनीहरूलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ सिकाउने भनेर भनेको छ। यो स्टिमबाट एउटा प्रश्न, कुन तहमा चाहिँ स्टिममा आधारित रहेर पाठ्यक्रम तयार गर्ने भनेर भन्छ। स्टिममा आधारित रही कुन तह रे, प्रारम्भिक तहदेखि नै पाठ्यक्रम तयार गर्ने, तहदेखि नै पाठ्यक्रम तयार गर्ने, तयार गरी अब शिक्षण गर्ने भनौँ न। ल, शिक्षण गर्ने भनेर भनेको छ। यसैमा स्नातकोत्तर हो, स्नातक तहमा समेत स्टिमका कुराहरू जोड्नुपर्छ, विद्यार्थीहरूमा यी कुराहरू सिकाउनुपर्छ भनेर भनेको छ। त्यहाँभित्र पनि मुख्य गरी त्यो विद्यार्थीको कक्षा र तह हेरेर चाहिँ यसभित्र पनि कति प्रतिशत राख्ने, के गर्ने भन्ने कुरा समेत यहाँनिर गरेको छ। यहीभित्र हो विद्यार्थीको स्तर र तह हेरेर कति प्रतिशत त 25% स्टिमका विषयवस्तु समावेश गर्ने, स्टिमका विषयवस्तु समावेश गर्ने। कुन तहमा, कुन तहमा भन्नुहोस् त है, स्टिमको विषयवस्तु चाहिँ समावेश गर्ने मुख्य गरी विद्यालय तहमा, बुझ्नुहोस् न है त। स्टिमका विषयवस्तु समावेश गर्ने, समावेश गर्दै लगिनेछ भन्ने शब्द पाउन सक्छ गर्ने भनेर यो एउटा तथ्याङ्क बेस तपाईँले पाउन सक्नुहुन्छ। 25 हो। ल, यसमा 25 अलिकति झुक्किए साथीहरू, 25मा 25 नै जोड्दाखेरि अझै बेटर है त। 50% भन्ने कुरा यहाँ गरेको छ। ल 50%, ल 50% भन्ने कुरा गरेको छ। ढुक्क हुनुहोस्, प्रासको कक्षा हो, प्रासको कक्षा हो है त। राष्ट्रिय शिक्षा नीतिले STEAM बोलेको छैन ल गगन खड्काजी, STEM मात्रै बोलेको छ, त्यही भएर मैले त्यही कुरा तपाईँलाई जानकारी गराएँ। स्टिम एजुकेसन। ल, राष्ट्रिय शिक्षा नीति र यो भित्रका क्षेत्र अन्तर्गतका विषयवस्तुहरू लगभग यति रहेका छन् राष्ट्रिय शिक्षा नीतिभित्रबाट। पोहोरको प्रासमा बिगारेको क्वेसन मैले यही हो, कति राम्रो है। अब बिगार्नुहुन्न नि यति भएपछि। ल साथीहरू, राष्ट्रिय शिक्षा नीतिको बारेमा हामीले लौ लौ यी कुराहरू गऱ्यौँ आजको कक्षामा हो। हामीले राष्ट्रिय योग्यता प्रारूप के हो भन्ने बारेमा हेऱ्यौँ। साथीहरूले अझै थप अध्ययन गर्नु होला यसको बारेमा होइन। मैले सामान्य कन्सेप्ट तपाईँहरूलाई के रहेछ भन्ने कुरा जानकारी गराएँ। तत्पश्चात यहाँ 3-4वटा नीतिगत क्षेत्रहरू रहेका थिए। ती नीतिगत क्षेत्र अन्तर्गतका चाहिँ सम्भावित अब्जेक्टिभ क्वेसनहरू के के बन्न सक्छन्, कस्ता कस्ता विषयवस्तु रहन सक्छन् भन्ने हामीले आजको कक्षामा हेऱ्यौँ। ल नमस्कार।